सबैजनालाई फेरि पनि नमस्कार। आजको भिडियोमा चाहिँ मैले क्लास 12 को इनअर्ग्यानिक केमिस्ट्री अन्तर्गतको मर्करी भन्ने च्याप्टर लिएर आएको छु। म यो मर्करी भन्ने च्याप्टर अति अति नै अति इम्पोर्टेन्ट छ। यसमा प्रायः जसो तपाईँलाई एक्सट्र्याक्सनका कुराहरू र यसमा भएका दुईवटा मेजर कम्पाउन्डहरूको बारेमा चाहिँ सोधिने गर्नेछ र आज हामी ती सबैको बारेमा ब्रिफली मजाले डिस्कस गर्नेछौँ। र हाम्रो सबभन्दा पहिला सुरु मर्करी हो। सो मर्करी भनेको कस्तो एलिमेन्ट हो है? मर्करीको सिम्बल के हुन्छ? एचजी हुन्छ, ठिक छ। मर्करीको एटोमिक नम्बर कति हुन्छ? 80 हुन्छ। र मर्करीको चाहिँ एटोमिक मास लगभग लगभग 200 जति हुन्छ है। ल, अब त्यति कुरा गरिसकेपछि अब हामी जान्छौँ मर्करीको ओर। हाम्रो मर्करीको मेन ओर भनेको चाहिँ एचजिएस हुन्छ, जसलाई हामीले के भन्छौँ? सिनाबार भन्छौँ है। एचजिएस हुन्छ, यसलाई हामीले के भन्छौँ? सिनाबार, CINNABAR। यो एकदम याद हुनुपर्छ। मर्करीको ओर एचजिएस हो। त्यसै गरी जिङ्कको ओर के थियो? जिङ्क ब्लेन्डे थियो, ZNS। हेर त, दुइटै सल्फाइड ओर छ र दुइटैको एक्सट्र्याक्सन प्रोसेस उस्तै छ, तर हाम्रो यो मर्करीको एक्सट्र्याक्सन प्रोसेस एकदमै झनै नै सजिलो छ। अब सबभन्दा पहिलो स्टेप के हुन्छ एक्सट्र्याक्सनको क्रममा भन्छौँ भने क्रसिङ एन्ड पल्भराइजेसनहरू। क्रसिङ एन्ड पल्भराइजेसन भनेको के हुन्छ? सबभन्दा पहिलो के हुन्छ? एकदमै ठुल्ठुला ओर, लम्प्स अफ ओर हुन्छ, त्यसलाई सानो सानो टुक्रा बनाउने। अब त्यो टुक्रालाई जगरमा राख्ने, ह्यामर स्यामर गर्ने र हामीले के गराउँछौँ? पाउडर फर्ममा लान्छौँ। सो हाम्रो क्रसिङ एन्ड पल्भराइजेसन प्रोसेसबाट चाहिँ ओर कस्तो फर्ममा एब्टेन गर्छ त भन्दा चाहिँ नि पाउडर फर्ममा अप्टेन गर्छ। त्यसपछि हामी जान्छौँ कन्सन्ट्रेसन। अब कन्सन्ट्रेसन कसरी गराउने? फोर्थ फ्लोटेसन प्रोसेस। अब यसमा के हुन्छ? वाटर र ओइलको मिक्सरमा हामीले ओरलाई राखिदिन्छौँ हेर। अब त्यसरी राखिसकेपछि अब ओइलको माथिपट्टि सर्फेस जुन छ यसमा चाहिँ यो ओर्सहरू एड्जर्ब हुन्छ, एब्जर्ब होइन कि एड्जर्ब हुन्छ है। अब त्यो एड्जर्ब हुन्छ र ओइलको डेन्सिटी कम भएकोले चाहिँ ओइल कता जान्छ? ओइल चाहिँ माथि सर्फेसतिर जान्छ। कसलाई लिएर जान्छ? यो ओरलाई पनि लिएर जान्छ। सो त्यसरी चाहिँ यो ओरलाई पनि लिएर जाँदा सो हाम्रो मेन ओर चाहिँ माथिपट्टि यसरी सर्फेसमा आउँछ र त्यसलाई हामीले स्किम अफ गर्छौँ र हाम्रो तलतिर बटममा चाहिँ ग्याङ अथवा चाहिँ इम्प्युरिटिज लेफ्ट आउट हुन्छ। यसरी हामीले मजाले कन्सन्ट्रेसन प्रोसेसबाट अर्दी इम्प्युरिटिजहरूलाई निकालिदिन्छौँ। अर्दी इम्प्युरिटिज भनेको यस्तै ग्याङ पार्टिकल जस्तै धुलो माटो भन्ने कुराहरूलाई चाहिँ हामीले निकालिदिन्छौँ। अब त्यसपछि हाम्रो अर्को थर्ड स्टेप के छ? रोस्टिङ एन्ड डिस्टिलेसन छ। रोस्टिङ एन्ड डिस्टिलेसन हेर त, रोस्टिङ भन्ने बित्तिकै के हो? रोस्टिङ भन्ने बित्तिकै एकदमै एक्सेस सप्लाई अफ एयरमा चाहिँ मजाले हिट गराउने हो। अब यसमा के छ? हाम्रो ओर के छ? एचजिएस छ। एचजिएसलाई O2सँग रियाक्ट गराइदिने है। एक्सेस एयर भनेको पनि के हो? अक्सिजनसँग मजाले रियाक्ट गराइदिने in presence of excess amount of heat. अब हाम्रो बनिदिन्छ के? एचजिओ है, एचजिओ र SO2 बन्छ। अब यो SO2 त उडेर गइहाल्छ। अब जुन यो बाँकी रहेको एचजिओ छ यसलाई अझ हामीले फर्दर हिट गरिदिन्छौँ। हेर, माथि त हिट गरेको थियौँ, तल पनि अझ हामीले फर्दर हिट गरिदिन्छौँ। यो ब्रेकडाउन हुन्छ एचजी र O2मा र यसरी हामीले एचजी अप्टेन गर्छौँ। र त्यस्तै गरी चाहिँ यो प्रोसेसमा हाम्रो फोस्फोरस, सल्फर, आर्सेनिक जस्ता इम्प्युरिटी है, भोलाटाइल इम्प्युरिटिजहरू पनि मजाले उडेर जान्छन् र हामीले एचजी अप्टेन गर्छौँ। र अब यसको प्युरिफिकेसनको कुरा गर्छौँ भने सबभन्दा पहिला सुरु फिल्ट्रेसन हो। फिल्ट्रेसन कसरी गरिन्छ त भन्छौँ भने चाहिँ फिल्ट्रेसन किन गरिन्छ, कसरी गरिन्छ भन्ने कुरामा हामीले डिस्कस गरेको छौँ। फिल्ट्रेसनमा चाहिँ किन गरिन्छ भन्ने कुरामा जान्छौँ भन्दा सुरु हाम्रो जस्तै फाइन पार्टिकल जस्तै सुट होइन, सुट छ, तिनीहरूलाई चाहिँ रिमुभ गर्नको लागि यो फिल्ट्रेसन गरिन्छ है। अब यसमा चाहिँ के गरिन्छ भन्छौँ भने चाहिँ त्यो जुन ओर छ है, त्यो जुन ओर छ त्यसलाई चाहिँ हामीले क्यामोइस थिक लेदर अथवा क्यानभास है, क्यामोइस थिक लेदर र थिक क्यानभासबाट पठाउँछौँ र त्यसरी चाहिँ हाम्रो यो इम्प्युरिटिजहरू होइन, इम्प्युरिटिजहरू चाहिँ रिमुभ हुन्छ। र यतापट्टि माथिपट्टि हल्का कुरा छुटेको रहेछ, यो एकदम इम्पोर्टेन्ट हो। यो यसलाई हामीले भन्छौँ साफ्ट फर्नेस है। यसलाई हामीले के भन्छौँ? साफ्ट फर्नेस भन्छौँ। यो भनेको वाइ सेप्ड फर्नेस पनि भनिन्छ हामीले यसलाई। अब यसमा चाहिँ के हुन्छ? दुईवटा स्टेपमा काम हुन्छ। अब के हुन्छ हेर त, माथि के छ? फिडर छ। यो फिडरमा हामीले ओर र चारकोलको मिक्सचर राख्छौँ है, ओर र चारकोलको मिक्सचर राख्छौँ। अब त्यो ओर र चारकोलको मिक्सचर राखिसकेपछि टक्क लगाएर भित्र जान्छ र यतापट्टिबाट चाहिँ हामीले के पठाउने हो? कम्प्रेस्ड एयर पठाउने हो। हेर, यतापट्टिबाट चाहिँ हामीले compressed air, excess supply of air पठाउँछौँ यहाँबाट। अब पठाइसकिसकेपछि यतापट्टि एकदमै धेरै हिट हुन्छ। अब एकदमै धेरै हिट भइसकेपछि हाम्रो के हुन्छ? मर्करी भ्यापर फर्ममा कन्भर्ट हुन्छ र भ्यापर फर्ममा गइसकेपछि यतापट्टि कन्डेन्सर हुन्छ हेर। अब कन्डेन्सरमा यो भ्यापर फर्ममा यसरी मजाले कुद्छ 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 र यो के हुन्छ? लिक्विड फर्ममा जान्छ र यो लिक्विड कताबाट झर्छ? यो लिक्विड यहाँबाट झर्छ। यहाँबाट झरेर हामीले मर्करी फाइनली तलपट्टि कलेक्ट गर्छौँ। र हामी कता थियौँ अघि न? ओके, सो हामी त्यो फिल्ट्रेसनतिर। सो फिल्ट्रेसन गरिसकेपछि अब त्यो फिल्टर गरेको जुन ओर छ है, त्यो जुन लिक्विड फर्ममा भएको ओर छ, अब त्यसलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्छौँ। कोसँग? 5% नाइट्रिक एसिडसँग, जसले गर्दा चाहिँ नि जिङ्क, लिड, आइरन जस्ता इम्प्युरिटिजहरू चाहिँ उडेर जान्छ। किन भन्छौँ भने चाहिँ अब जब चाहिँ मर्करीलाई हामीले HNO3सँग रियाक्ट गर्छौँ त्यति बेला के भन्छ? मर्क्युरिक नाइट्रेट भन्छ है, मर्क्युरिक नाइट्रेट भन्छ। अब त्यो मर्क्युरिक नाइट्रेटले चाहिँ है यो जिङ्क, पिबी एफईसँग चाहिँ मजाले रेडिली रियाक्ट गर्छ। किन भन्दा चाहिँ यस्ता मेटलहरू चाहिँ जिङ्कको कम्पेरिजनमा बढी रियाक्टिभ हुन्छ, जसले गर्दा चाहिँ यो जिङ्कले चाहिँ यसलाई रिप्लेस गरिदिन्छ, हामीले प्योर फर्ममा जिङ्क पाउँछौँ। ठिक छ, यो भनेको चाहिँ हाम्रो इम्प्युरिटिज प्रेजेन्ट हो। र अरू कुरा हामीले यसमा खासै जान्नुपर्ने केही छैन। अब यसको अपियरेन्स कस्तो हुन्छ, यो लिक्विड हुन्छ अभियसली रुम टेम्परेचरमा, र टार्निस हुन्छ है, र यो चाहिँ टार्निस ग्रे कलरमा टार्निस हुन्छ जब तिमीले यसलाई एटमोस्फियरमा एक्सपोज गर्छौ। यसको कन्डक्टिभिटी एकदमै राम्रो हुन्छ, हिट र इलेक्ट्रिसिटीलाई मजाले कन्डक्ट गर्छ। यो चाहिँ insoluble in water but soluble in organic solvent, हेर त वाटरमा सोल्युबल हुँदा रहन्छ यो। र अब हामी जान्छौँ केमिकल प्रपर्टिजतिर। ठिक छ, अब केमिकल प्रपर्टिजतिर जाने हो भने चाहिँ अब सबभन्दा पहिले सुरु जुन मर्करी छ, मर्करीलाई चाहिँ यदि हामीले अक्सिजनसँग रियाक्ट गराउने हो भने अब चाहिँ मर्करी छ है, अब हामीसँग के छ, मर्करी छ। अब मर्करीलाई हामीले अक्सिजनसँग रियाक्ट गराइदिन्छौँ 350 डिग्री सेल्सियसमा, हाम्रो भन्छ मर्करीको अक्साइड है। अब हाम्रो के भन्छ, मर्करीको अक्साइड भन्छ, एचजिओ भन्छ। अब यो एचजिओले अझ मैले फर्दर अघि 350 डिग्री सेल्सियससम्म रियाक्ट गराउँदा एचजिओ बनेको थियो, अब यसलाई फर्दर 350 डिग्री सेल्सियसभन्दा पनि माथि रियाक्ट गराइदियो भने चाहिँ हाम्रो मर्करी र अक्सिजन निस्किन्छ। सो यसरी हाम्रो मर्करी मजाले निस्किने भयो। त्यसपछि गएर एक्सन विथ एसिड, हेर त अब हाम्रो मिनरल एसिड जस्तै HCl, HNO3 होइन, अब त्यो HNO3 को पनि हाम्रो भेरिएसन छ। र हाम्रो एकदमै मेजर भिभिआई रियाक्सन भनेको चाहिँ एक्वारेजियासँगको रियाक्सन है। र अब हामी सुरु गर्छौँ HCl बाट। सो HCl मा के हुन्छ, HCl मा चाहिँ जुन मर्करी छ त्यो मर्करीले क्लोरिनसँग रियाक्ट गराउँछ। यसरी मर्क्युरिक क्लोराइड, मर्क्युरिक क्लोराइडको मोलिकुलर फर्मुला के हुन्छ, HgCl2 हुन्छ। हो, हाम्रो यो HCl सँग रियाक्ट गराउँदा चाहिँ HgCl2 बन्छ। र त्यो त्यसै गरी चाहिँ अब हामीले डाइल्युट HNO3सँग रियाक्ट गराउँदा चाहिँ यतापट्टि इमिट हुने ग्यास भनेको चाहिँ NO है, नाइट्रोसो ग्यास चाहिँ हाम्रो इमिट हुन्छ। र त्यसै गरी चाहिँ यदि कन्सन्ट्रेटेडसँग रियाक्ट गराउँछौँ भने चाहिँ NO2 है, नाइट्रोजन डाइअक्साइड ग्यास इमिट हुन्छ। अरू प्रडक्ट सेम छ, मर्क्युरिक नाइट्रेट र वाटर है, मर्क्युरिक नाइट्रेट र वाटर सेम छ। र जस्ट केमा भेरिएसन छ त भन्नुभयो भने ग्यास जुन इभल्भ हुन्छ त्यसमा भेरिएसन छ। डाइल्युटसँग रियाक्ट गराउँदा NO gas evolve हुन्छ भने HNO3सँग रियाक्ट गराउँदा NO2 gas evolve हुन्छ। अब हाम्रो छ अर्को एक्सन विथ एक्वारेजिया। अब एक्वारेजियासँगको एक्सन, अब त्यो बुझ्नको लागि एक्वारेजिया भनेको के हो? एक्वारेजिया भनेको चाहिँ mixture of HCl and HNO3 हो इन the ratio 3:1 है, इन the ratio 3:1। के को mixture? Mixture of HCl and HNO3। अब यो मिक्सचर अफ HCl and HNO3बाट के भन्छ? NOCl भन्छ, NOCl भन्छ। र हाम्रो मेजर कुरा यतापट्टि एउटा नेसेन्ट क्लोरिन भन्छ। अब यो यही नेसेन्ट क्लोरिनले हाम्रो यो एचजीसँग मर्करीसँग रियाक्ट गर्छ। मैले मर्करीसँग रियाक्ट गरेर चाहिँ HgCl2 भन्छ है, HgCl2 भन्छ। HgCl2लाई चाहिँ हामीले कोर्सिभ सप्लिमेन्ट पनि भन्ने गर्छौँ है। र त्यसै गरी छ H2SO4सँगको रियाक्सन। अब एकदम सिम्पल छ, H2SO4सँगको रियाक्सन HgSO4 plus H2O plus SO2 gas उठेर जान्छ, सिम्पल। त्यसपछि गएर चाहिँ यसले वाटर र अल्कालीसँग रियाक्ट गर्दैन। र हाम्रो ओजनसँगको रियाक्सन है, ओजनसँगको रियाक्सन यो पनि एकदमै इम्पोर्टेन्ट नै छ। यसलाई भन्छ हामीले टेलिङ अफ मर्करी। र ओजन भनेको के हो? O3 हो। अब यो चाहिँ ब्रेकडाउन हुन्छ अक्सिजन र एउटा नेसेन्ट अक्सिजनमा, र जब चाहिँ यो नेसेन्ट अक्सिजनले चाहिँ तिम्रो एचजीसँग रियाक्ट गर्छ त्यति बेला के कम्पाउन्ड बन्छ? Hg2O भन्ने कम्पाउन्ड बन्छ है। यसलाई भन्छ हामीले मर्क्युरस अक्साइड हो। यो जुन Hg2O भन्ने कम्पाउन्ड छ यो कम्पाउन्डलाई चाहिँ होइन, यो कम्पाउन्डले चाहिँ त्यो मर्करीको जुन सर्फेस टेन्सन छ त्यो सर्फेस टेन्सनको प्रपर्टीलाई डिक्रिज गरिदिन्छ, जसले गर्दा चाहिँ तिमीले यदि यसलाई इन्क्लाइन प्लेनमा है, यो Hg2Oलाई चाहिँ तिमीले इन्क्लाइन प्लेनमा राख्छौ भने चाहिँ मर्करीको टेलिङमा चाहिँ यसरी मर्करी चाहिँ के हुन्छ, तल ड्रप हुँदै जाँदा चाहिँ नि यसले टेल छोड्छ है। हो, त्यो भनेको के हो? टेलिङ अफ मर्करी हो। र अभियसली यो मर्करी चाहिँ हाम्रो अमलगम बनाउनमा एकदमै काम लाग्छ। सोडियम र एचजीलाई रियाक्ट गरायो भने हाम्रो सोडियम अमलगम बन्छ। र त्यसै गरी चाहिँ एजी र एचजीलाई रियाक्ट गरायो भने चाहिँ एजी एचजी सिल्भर अमलगम पनि बन्छ। ल, अब हाम्रो मर्करीको युजमा चाहिँ के हुन्छ? एक्सट्र्याक्सन अफ गोल्ड र सिल्भरमा एकदमै काम लाग्छ। अभियसली यो थर्मोमेट्रिक र ब्यारोमेट्रिक लिक्विडमा काम लाग्छ। र हाम्रो यो भेरियस अमलगम बनाउन अघि भर्खर पढेका कुराहरू भइहाल्यो, यो भेरियस अमलगम बनाउन काम लाग्ने भयो। र त्यसै गरी चाहिँ यो चाहिँ क्लोरिन र कस्टिक सोडाको प्रडक्सनमा पनि काम लाग्छ है। यसका धेरै कामहरू छन्, अलिअलि कामहरू तिमीहरूले सम्झिँदा हुन्छ। अब हाम्रो एउटा कम्पाउन्डमा जान्छ हामी, अब क्यालोमेल भन्ने कम्पाउन्डमा जान्छौँ। क्यालोमेल भनेको के हो? Mercurous chloride. क्यालोमेल भनेको के हो? Mercurous chloride. ल, अब क्यालोमेलको मोलिकुलर फर्मुला के हुन्छ? Hg2Cl2। यो भनेको चाहिँ मर्क्युरी क्लोराइड अथवा मर्करी I है। यो फर्स्ट मर्करी I chloride हो कि। यसको भ्यालु चाहिँ कति हुन्छ? 1 हुन्छ भनेर बुझ्नुभयो, ठिक छ। अब यो चाहिँ के हुन्छ, अब यसको प्रिपरेसन कसरी गर्ने भन्ने कुरा आउँछ। अब यसको प्रिपरेसनमा चाहिँ जुन Hg2NO3 है, Hg2NO3 चाहिँ भनेको के हो?
मर्क्युरस नाइट्रेट हेर त, यो भनेको के हो? मर्क्युरस नाइट्रेटलाई त्यो जब तिमीले HCl सँग रियाक्ट गराइदिन्छौ त्यति बेला के भन्दो रहेछ? Hg2Cl2 plus HNO3 बन्दो रहेछ। कि यसरी पनि Hg2Cl2 बन्दो रहेछ। कसरी? Hg2NO3 whole 2 plus HCl भनेको मर्क्युरस नाइट्रेटलाई चाहिँ HCl सँग रियाक्ट गराइदियो भने Hg2Cl2 भन्छ। अब तिमीले यहाँ HCl मात्र होइन, तिमीले NaCl लिँदा पनि के भन्छ? Hg2Cl2 भन्छ र यतापट्टि चाहिँ Na2NO3 भन्छ यो रियाक्सनमा। र त्यसै गरी चाहिँ फ्रम मर्क्युरी क्लोराइड हेर, अब मर्क्युरी क्लोराइडबाट कसरी बनाउने हेर त, Hg2Cl2 भनेको कोर्सिभ सप्लिमेन्ट हो। अब यसलाई फर्दर मर्करीसँग रियाक्ट गराइदिन्छौँ। अब यतापट्टि के थियो? एउटा मर्करी थियो, दुईवटा क्लोरिन थियो। अब टक्क लगाएर हाम्रो के भनिदिन्छ? दुईवटा मर्करी Hg2, दुईवटा मर्करी र दुईवटा क्लोरिन भन्छ। यो भनेको के हो? हाम्रो क्यालोमेल हो है। यो भनेको के हो? हाम्रो क्यालोमेल हो। अब त्यसपछि गएर चाहिँ अर्को तरिका के छ? अर्को तरिका के छ? हो, HgCl2 लाई SnCl2 सँग रियाक्ट गराइदिने, HgCl2 लाई SnCl2 सँग रियाक्ट गराइदिने, Hg2Cl2 भन्छ र यतापट्टि SnCl4 भन्छ। यो पनि इम्पोर्टेन्ट रियाक्सन नै छ। यसमा पनि के छ? कोर्सिभ सप्लिमेन्टबाट चाहिँ हामीले के बनाएको छौँ? क्यालोमेल बनाएको छौँ। यो अति नै इम्पोर्टेन्ट हो। यो दुइटाको इन्टर कन्भर्जनवाला प्रिपरेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। र त्यसै गरी चाहिँ HgSO4 र NaCl सँग रियाक्ट गराउँदा पनि Hg2Cl2 plus Na2SO4 बन्छ। तर तिमीले यसमा चाहिँ MnO2 राखिदियो है त, तिमीले रिएजेन्टको रूपमा चाहिँ MnO2 राखिदियो भने चाहिँ यहाँ के पनि बन्दो रहेछ भनेर भन्छौ भने Hg2Cl2 plus Na2SO4 है, Hg2Cl2 plus Na2SO4 भन्दा रहेछ भनेर भन्यो भने त्यो गलत हुन्छ। यदि तिमीले MnO2 राखेको छौ भने चाहिँ यतापट्टि चाहिँ कोर्सिभ सप्लिमेन्ट HgCl2 मात्र भन्छ है। यतापट्टि चाहिँ के भन्छ? कोर्सिभ। अब चाहिँ के छ भन्छ भने अब यसको फिजिकल प्रपर्टिज थाहा हुनुपर्छ। यो भनेको व्हाइट एमर्फस सोल्युबल सोलिड हो होइन, व्हाइट एमर्फस सोल्युबल सोलिड हो। सोल्युबल हो त होइन, इन्सोल्युबल सोलिड हो, जुन चाहिँ वाटरमा इन्सोल्युबल हुन्छ तर चाहिँ हाम्रो यो अर्ग्यानिक सल्भेन्टहरूमा चाहिँ सोल्युबल हुन्छ। र त्यसै गरी चाहिँ यो चाहिँ एक्वारेजीमा सोल्युबल हुन्छ। यो टेस्टलेस र नन टक्सिक इन नेचर हुँदो रहेछ। ल, अब यसको केमिकल प्रपर्टिजतिर जाउँ। यदि तिमीले त्यो Hg2Cl2 होइन, यदि तिमीले क्यालोमेललाई हिट गरिदियो भने चाहिँ यो कोर्सिभ सप्लिमेन्टमा जाँदो रहेछ र with the liberation of one silver atom है, with the liberation of sorry one mercury atom. त्यसपछि गएर हाम्रो अल्कालाइसँग रियाक्सन, यो VVI वाला रियाक्सन है, यो चाहिँ VVI वाला रियाक्सन हो। यदि तिमीले एनओएचसँग रियाक्ट गर्छौ भने के भन्छ? सबभन्दा पहिला एकचोटि Hg2O भन्छ है, Hg2O भन्छ। अब त्यो Hg2O plus NaCl plus H2O पनि भन्छ। Hg2Cl2लाई तिमीले एनओएचसँग रियाक्ट गरिदियो भने Hg2O plus NaCl plus H2O भन्छ, ठिक छ। यो कुन कलरको हुन्छ? यो ग्रे कलरको हुन्छ। फेरि यो जुन Hg2O छ यो चाहिँ फर्दर ब्रेकडाउन भएर HgO र Hgमा ब्रेकडाउन हुन्छ। ल, अब त्यसपछि के छ हाम्रो? के छ? एक्सन विथ एमोनिया। हेर त, अब हामीले एक्वियस एमोनियासँग रियाक्ट गर्छौँ। एमोनियालाई वाटरसँग रियाक्ट गराइदियो भने के भन्छ? एमोनियालाई वाटरसँग रियाक्ट गराइदियो भने हाम्रो बन्छ NH4OH। हेर त, एमोनियम हाइड्रोक्साइड भन्छ। यो भनेको के हो? एक्वियस एमोनिया भनेर पनि चिनिन्छ यसलाई। योसँग रियाक्ट गराउने भने चाहिँ Hg plus, हेर त, Hg plus HgNH2Cl होइन, मर्क्युरिक अमिनो क्लोराइड भन्छ कि, ठिक छ। के भन्छ? मर्क्युरिक अमिनो क्लोराइड भन्छ। हाम्रो यहाँ दिएकै छ molecular formula Hg plus HgNH2Cl र बाँकी रहेका हाम्रो कम्पाउन्डहरूबाट चाहिँ NH4Cl र H2O निस्किने भयो। मेजर कम्पाउन्ड चाहिँ हुन्छ यो भनेको ग्रे ब्ल्याक कलरको हुन्छ। यो अति नै इम्पोर्टेन्ट हो, यो पनि VVI वाला क्वेसन हो। अब सिमिलरली अब फेरि यो Hg2Cl2ले तिमीले क्लोरिनसँग रियाक्ट गराउँछौ, यसरी के भन्छ? कोर्सिभ सप्लिमेन्ट भन्छ। र यो नेसनल क्लोरिन कहाँबाट आउँछ त भन्छौँ भने हाम्रो एक्वारेजिया, हाम्रो एक्वारेजियाको यो मिक्सचर 3:1, यो 3 पार्ट हुन्छ, यो 1 पार्ट हुन्छ, यसरी रियाक्ट गर्छ। यहाँबाट के हुन्छ? नेसनल क्लोरिन आउँछ। नेसनल क्लोरिनले तिम्रो क्याल्मेलसँग रियाक्ट गर्छ, बनाउँछ कि Hg2Cl2 बनाउँछ। त्यसपछि गएर स्ट्यानस क्लोराइडसँग रियाक्ट गराउँछौँ। हेर, स्ट्यानस क्लोराइडसँग रियाक्ट गराउँदा डाइरेक्ट Hgमा टक्क लगाएर ब्रेकडाउन हुन्छ र हाम्रो बाँकी रहन्छ SnCl4 बाँकी रहन्छ है। ल, अब युजेस अफ क्यालोमेल हेर त, यो चाहिँ ल्याक्जेटिभ अथवा पर्गेटिभको रूपमा प्रयोग गरिन्छ मेडिसिनमा है। ल्याक्जेटिभ अथवा पर्गेटिभको रूपमा प्रयोग गरिन्छ। त्यो पर्गेटिभ भनेको के हो? बेड पिलो है। पर्गेटिभ भनेको चाहिँ बेड पिलो। र यो ल्याक्जेटिभ भनेको चाहिँ यो चाहिँ सामान्यतः इन्टेस्टाइन र सिभियर कन्स्टिपेसन ट्रिट गर्नको लागि चाहिँ काम लाग्ने रहेछ, ठिक छ। र यसलाई चाहिँ एन्टिसेप्टिकको रूपमा पनि काम गर्दो रहेछ। कसलाई? क्यालोमेललाई। अब हामी जान्छौँ कोर्सिभ सप्लिमेन्टहरू त। कोर्सिभ सप्लिमेन्ट भनेको के हो? Mercuric chloride or mercuric second chloride भनेको Hg HgCl2 है, HgCl2। यसको मर्क्युरी फर्मुला के हुन्छ? HgCl2 हुँदो रहेछ। अब क्यालोमेल, अब क्यालोमेलबाट चाहिँ कसरी बनाउने त भन्छौँ भने अब Hg2Cl2 नै लिन्छ हामीले अनि नेसेन्ट क्लोरिनसँग रियाक्ट गराइदिन्छौँ HgCl2। अघि नै रियाक्सन हाम्रो यही माथि अहिले भर्खर पढेको रियाक्सन है, हेर त यही रियाक्सन हो, यही रियाक्सनबाट हामीले प्रिपेयर गर्दा रहेछौँ। माथिको यो केमिकल प्रोपर्टिज तल्लोपट्टिको चाहिँ प्रिपेरेसनमा पनि काम लाग्दो रहेछ। हेर त HgCl2लाई चाहिँ यति तिमीले नेसेन्ट क्लोरिनसँग रियाक्ट गराइदिन्छ भने HgCl2 हाम्रो कोरोसिभ सप्लिमेन्ट आइहाल्छ। त्यसपछि गएर मर्करी, अब मर्करीलाई क्लोरिनसँग रियाक्ट गराइदिने HgCl2 आइहाल्यो। त्यसै गरी चाहिँ HgOलाई HClसँग रियाक्ट गराइदिने HgCl2 आइहाल्यो। अनि त्यसै गरी HgSO4 है, HgSO4 plus NaClलाई in presence of MnO2 heat गरिदिने हो भने HgCl2 आउँदो रहेछ। हेर त कोरोसिभ सप्लिमेन्ट आउँदो रहेछ विथ सोडियम सल्फेट है, विथ सोडियम सल्फेट। अब यहाँ चाहिँ युज अफ MnO2ले चाहिँ हाम्रो क्यालोमेल बन्नबाट चाहिँ प्रिभेन्ट गराउने काम गर्छ। ल यति भनेको चाहिँ हाम्रो चारवटा प्रिपरेसन छ। सबभन्दा पहिलो प्रिपरेसन भनेको त्यही माथिको रियाक्सनमा आइहाल्यो, नेसेन्ट क्लोरिनसँग रियाक्ट गराइदिने कोललाई, क्यालोमेललाई र हाम्रो बन्छ कोरोसिभ सप्लिमेन्ट। त्यसपछि गएर हामीले एचजीलाई क्लोरिनसँग रियाक्ट गराइदिन्छौँ। हेर त मर्करीलाई क्लोरिनसँग रियाक्ट गराइदिने कति सजिलै HgCl2 बन्छ। र त्यसपछि गएर मर्करीको अक्साइडलाई हाइड्रोक्लोरिक एसिडसँग रियाक्ट गराउँदा पनि HgCl2 बन्दो रहेछ। त्यसपछि HgSO4लाई NaClसँग रियाक्ट गराइदिने इन प्रेजेन्स अफ MnO2मा हिट गरिदिने हो भने हाम्रो HgCl2 plus Na2SO4 बन्छ। ल अब हामी जान्छौँ फिजिकल प्रपर्टिज। अब फिजिकल प्रपर्टिजमा के के हुन्छ? फिजिकल प्रपर्टिजमा चाहिँ यो भनेको white crystalline sparingly soluble in cold water and readily soluble in hot water. हेर त एकदमै कम सोलुबल हुन्छ अरे कोल्ड वाटरमा अनि मजाले सोलुबल हुन्छ अरे हट वाटरमा। कुन? कोर्सिभ सप्लिमेन्ट। र यो चाहिँ एक्वारेजीमा सोलुबल हुन्छ र यो टक्सिक इन नेचर हुन्छ। माथि चाहिँ हाम्रो के थियो? क्यालोमेल टक्सिक इन नेचर थिएन। अब यसको पनि के केमिकल प्रोपर्टिजहरू छन्। अब यसका केमिकल प्रोपर्टिजहरूमा चाहिँ यदि तिमीले HgCl2लाई हिट गरिदिन्छौ भने माथिको जस्तै माथि Hg2Cl2लाई पनि हिट गर्दा के बनेको थियो? Hg plus Cl2ले बनेको थियो। अब यहाँ पनि के भन्छ? Hg plus Cl2ले बन्छ। अब त्यसै गरी यहाँ पनि अल्कालीसँग रियाक्ट गराइदिन्छ हामीले। अल्कालीसँग रियाक्ट गराउँदा चाहिँ यतापट्टि के भन्छ? HgO भनिदिन्छ है, HgO NaCl plus H2। अब यतापट्टि चाहिँ येल्लो पिपिटी हुन्छ। माथिपट्टि के बनेको थियो? Hg2O बनेको थियो। त्यो फर्दर ब्रेकडाउन भएको थियो Hg plus HgO plus ओटुमा। र माथिपट्टि चाहिँ हाम्रो ग्रे कलरको पिपिटी बनेको थियो भने यहाँ चाहिँ हाम्रो येलो कलरको पिपिटी बनेको छ। त्यसपछि गएर हामीले एक्वेस एमोनियासँग रियाक्ट गराइदिन्छौँ। मेरो HgCl2लाई एमोनियम हाइड्रोक्साइडसँग रियाक्ट गराइदिने हो। यहाँबाट के भन्छ? मर्क्युरिक अमोनियम क्लोराइड बन्छ है, मर्क्युरिक अमोनियम क्लोराइड हुन्छ। र त्यसै गरी एमोनियम क्लोराइड है, NH4Cl भनेको के हो? साल्ट हो र वाटर पनि इलिमेन्ट हुन्छ। र यसको पिपिटी कसो पिपिटी देखिन्छ? यो रियाक्सन गर्दा व्हाइट पिपिटी देखिन्छ है। ल अब चाहिँ यो चाहिँ महा इम्पोर्टेन्ट रियाक्सन हो, यो चाहिँ महा इम्पोर्टेन्ट रियाक्सन हो। This the most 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 important reaction ever है। अब यसमा के छ? Corrosive sublimate reaction potassium iodide. सबभन्दा पहिला सुरु हामीले पोटासियम आयोडाइडसँग रियाक्ट गराइदिन्छौँ। एकदमै सिम्पल, HgI2 भन्छ है। सबभन्दा पहिला सुरु के भन्छ? HgI2 भन्छ। फेरि HgI2लाई चाहिँ हामीले केआईसँग रियाक्ट गराइदिन्छौँ। किन भन्दा हामीले केआई पोटासियम आयोडाइड एक्सेसमा लिएको छौँ र हाम्रो मेजर प्रडक्ट होइन नेस्लर्स रियाजेन्ट भनिन्छ यसलाई, K2HgI4। यो कन्टिन्यू हुनुपर्छ K2HgI4। यो यसलाई हामीले नेस्लर्स रियाजेन्ट भन्छ। सो यो नेस्लर्स रियाजेन्ट फर्मेसन हुन्छ जब हामीले चाहिँ HgCl2 कोर्सिभ सप्लिमेन्टलाई पोटासियम आयोडाइडसँग रियाक्ट गराइदिन्छौँ इन एक्सेस अमाउन्ट भने चाहिँ नेस्लर्स रियाजेन्ट हाम्रो मजाले फर्मेसन हुने रहेछ। र त्यसै गरी पोटासियम थायोसाइनाइडसँग रियाक्ट गराउँदा चाहिँ HgSCN whole 2 plus KCl है, Hg अनि SCN, हेर त यहाँको SCN पोटासियमले क्लोरिनलाई लिएर जान्छ र यतापट्टि के हुन्छ? HgSCN whole 2 है, HgSCN whole 2 plus KCl। ल यसरी चाहिँ हाम्रो बन्छ र सिद्धिहाल्यो है। र हाम्रो चाहिँ यसरी मजाले सिद्धिसकेको छ। र लास्टमा चाहिँ यसको युजमा के के छ भन्छौँ भने चाहिँ यसलाई पेस्टिसाइडको रूपमा प्रयोग गरिँदो रहेछ, यसलाई चाहिँ डिसइन्फेक्ट्यान्टको रूपमा प्रयोग गरिँदो रहेछ। अभियसली यसमाबाट हामीले मजाले क्यालोमेल र नेस्लर्स रियाजेन्ट बनाउन सक्छौँ। र यसलाई चाहिँ टिम्बर र लेदरको प्रिजर्भेटिभको रूपमा पनि काम गर्दो रहेछ। ल thank you for watching. अब यहाँ दिएका कुराहरू सबै पढ्नुभयो भने लगभग लगभग यहाँबाट 4 मार्क्स जति त ढुक्कै हो, 4 देखि 5 मार्क्स जति चाहिँ हाम्रो स्योर क्वेसन आउँछ। ल thank you for watching, bye, see you soon.